राम र श्याम नाम गरेका दुई साथीहरू कतै जानको लागि लामो यात्रामा थिए। त्यतिकैमा उनीहरूलाई मरुभूमिको बाटो हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। जब उनीहरू मरुभूमिको गर्मीमा एक अर्कासँग कुराकानी गर्दै अगाडि बढ्दै थिए, अचानक एक विषयलाई लिएर उनीहरूको बीचमा निकै भनाभन हुन्छ। भनाभन यहाँसम्म पुग्छ कि रिसको आवेगमा आएर रामले आफ्नो साथी श्यामको गालामा एक थप्पड हिर्काउँछ। अनायासै आफ्नो साथीलाई हिर्काएपछि रामले सोध्छ, ला मैले त यसलाई एक झापड हानिहालेँ, अब यसले पनि मलाई हान्ने नै त होला। आखिर चोटको बदला चोट त फर्काउने नै भयो। तर रामको सोचको विपरीत उसको साथी श्यामले बदलामा रामलाई कुनै झापड फर्काउँदैन, बरु आफ्नो दुखेको गाला एक हातले सुमसुमाउँदै नजिकको मरुभूमिको बालुवामा गएर लेख्छ, आज मेरो घनिष्ठ मित्रले मलाई एक झापड हान्यो। यस्तो देखेर रामलाई अनौठो लाग्छ। उसले मनमा नै सोध्छ, झापड हानेको कुरा पनि किन लेख्नु परेको होला यसलाई। अब उनीहरू बिस्तारै अगाडि बढ्छन्। केही बेर त उनीहरूको बोलचाल बन्द हुन्छ, तर एकैछिनमा उनीहरूको पहिलेको जस्तै मित्रवत व्यापार सुरु हुन्छ। उनीहरू एक अर्कासँग बोल्न थाल्छन्। मध्य दिन भइसकेको थियो, घाम चर्किरहेका थिए, उता उनीहरूको जिउमा पनि खलखली पसिना आइरहेको थियो। यतिकैमा उनीहरूले आफू हिँड्दै गरेको बाटो छेउमा सुन्दर पानीको पोखरी देख्छन्। पोखरीको कञ्चन पानी देख्दा बित्तिकै दुवैजनालाई पौडी खेलौँ खेलौँ लाग्छ। लगत्तै उनीहरू कपडा उतारेर पोखरीमा हाम फाल्छन्। उनीहरू पोखरीमा पौडिरहेका थिए, उफ्रिरहेका थिए, एकअर्कालाई पानी छ्यापछ्याप गर्दै रमाइरहेका थिए। यतिकैमा अचानक रामले हेर्छ त आफ्नो साथी श्याम पोखरीमा छैन। सायद श्यामलाई पौडी खेल्न मन नलागेर जमिनतिर गएछ कि क्या हो भनेर जमिनमा हेर्छ, त्यहाँ पनि श्याम छैन। होइन, यो साथी कहाँ गयो भनेर यसो हेर्छ त श्याम त पोखरीको गहिरो भागमा पौडी खेल्न नसकेर डुबिरहेको छ। अनि त के चाहियो, रामले आफ्नो ज्यानको बाजी राखेर आफ्नो साथी श्यामलाई डुब्दै गरेको पोखरीबाट बल्ल तल्ल बाहिर निकाल्छ। जमिनमा दुई हात दुई खुट्टाको सहाराले टेक्दै बस्न खोजिरहेको श्यामका आँखा रसाइरहेका थिए। ऊ सुक्क सुक्क रोइरहेको थियो। अचानक रोइरहेको श्यामले नजिकैको चट्टानमा गएर लेख्छ, आज मेरो घनिष्ठ मित्रले मेरो ज्यान बचायो। बिचरा राम त अचम्ममा पर्छ। उसले श्यामलाई सोध्छ, श्याम श्याम, जुन बेला तिमीलाई मैले गालामा हानेको थिएँ त्यो कुरा चाहिँ तिमीले बालुवामा लेख्यौ, तर अहिले मैले तिमीलाई पोखरीबाट बाहिर निकालेँ, तर यो कुरा चाहिँ तिमीले चट्टानमा गएर किन लेख्यौ? तब श्यामले जवाफ दिन्छ, प्रिय मित्र, जुन बेला तिमीले मलाई झापड हानेका थियौ त्यो कुरा मैले साथीको नाताले बिर्सिन चाहन्थे, यसर्थ त्यसलाई मैले बालुवामाथि गएर लेखेँ, ताकि त्यो कुरालाई हावाहुरी आएर सदाका लागि उडाएर लैजाओस्, मेटाएर जाओस्। तर जुन बेला म पोखरीमा पौडी खेल्न नसकेर डुबिरहेको थिएँ, या भनौँ जीवन मरणको दोसाँधमा छटपटाइरहेको थिएँ, स्थिति यस्तो थियो कि यदि मेरो उद्धार गर्न एक मिनट मात्र ढिला हुँदो हो त मेरो ज्यान समेत जाने थियो। यस्तो बेलामा तिमीले मेरो ज्यान बचाएर मलाई पुनर्जन्म दिएका छौ। यस गुणलाई मैले बिर्सिन चाहन्न, यसर्थ यसलाई मैले कहिल्यै पनि नमेटिने गरेर चट्टानमा कुदेको हुँ। मित्रहरू, हामीले आफ्नो साथीका राम्रा कुरा सम्झिनुपर्छ, तर जुन जुन भुलवश अन्जानमा गरिएका हुन्छन् तिनीहरूलाई बिर्सिन सक्नुपर्छ। तर हामी प्रायको बानी राम्रो कुरा बिर्सने, नराम्रो कुरा सम्झिने हुन्छ। यो कुरा साथीभाइमा मात्र लागू हुँदैन, चाहे जोसुकै होस्, यदि उसको राम्रो कुरा र राम्रो गुण सम्झिने हो भने हरेक सम्बन्ध सुमधुर हुन सक्छ। बाँचुन्जेल हामी मान्छेको दुर्गुण मात्र सम्झिन्छौँ, तर ऊ मरेर जान्छ, ऊ मरेको दिन हामी उसको सद्गुण सम्झिन्छौँ, उसको स्तुतिगान गाउँछौँ।